नमस्कार, आज म तपाईहरुलाई मेरो सेयर CDSC सफ्टवेयरमा नयाँ फिचरहरू एड भएको छ भन्ने न्युज आइरहेको छ। के के फिचरहरू एड भएको छ भन्ने कुरा चाहिँ तपाईहरुलाई म देखाउन गइरहेको छु। यसको लागि चाहिँ म सर्वप्रथम पुरानो मेरो सेयर cdsc.com.np मा लगइन गरेर देखाउन गइरहेको छु। मेरो सेयर परीक्षण प्रयोग सम्बन्धमा भनेर यहाँ एउटा नोटिस जारी भएको छ। यसमा चाहिँ यस लिमिटेडले मेरो सेयर सफ्टवेयर स्तरोन्नति गरी भारित औसत गणना गर्ने लगायतका नयाँ सुविधाहरू थप गरेकोले उक्त सफ्टवेयरको परीक्षण गर्नका लागि मेरो सेयर सफ्टवेयरको नयाँ ठेगाना मेरो सेयर cdsc.com.np मा क्लिक गर्नुहुन अनुरोध गरिन्छ। साथै यो सफ्टवेयरमा उपलब्ध भारित औसत गणना गर्ने तरिका, भारित औसत गणना विधि उपलब्ध रहेको जानकारी गराइन्छ भनेर यहाँ दुईटै दिएको छ। औसत गणना गर्ने विधिलाई म नयाँ लिङ्क ट्याबमा खोल्न गइरहेको छु र मेरो सेयर CDSC यहाँ यही उसमा एकाउन्टमा चाहिँ लगइन गर्न गइरहेको छु। यसमा चाहिँ तपाईँको चाहिँ यसले DPID मा आएको छ। यसमा चाहिँ तपाईँले पहिले जस्तै आफ्नो डिम्याट एकाउन्ट भएको वित्तीय संस्थाको चाहिँ आइडी हाल्नु होला। यहाँ एकछिन प्रभु ब्याङ्क लिमिटेड छ। साथीहरू, नयाँ एकाउन्ट लगइन भइसकेको छ। यो ड्यासबोर्डमा चाहिँ नयाँ एकाउन्ट लगइन भइरहेको छ। यसमा चाहिँ तपाईँको एप्लाइड इस्यु भनेर देखाइरहेको छ, एलोटेड इस्यु भनेर चाहिँ देखाइरहेको छ, जसमा चाहिँ एप्लाइड इस्यु 00 देखाइरहेको छ, एलोटेड इस्यु 0 देखाइरहेको छ। त्यसरी प्रिभियस सेयर भ्यालु, तपाईँको सेयर भ्यालु चाहिँ देखाइरहेको छ। त्यस्तै टोटल लेटेस्ट सेयर भ्यालु भनेर यहाँ देखाइरहेको छ। यो फिचर पुरानो मेरो सेयर CDSC चाहिँ थिएन। जस्तो यहाँ म तपाईँहरूलाई देखाउँछु, ड्यासबोर्ड चाहिँ खाली थियो। अहिले यो ड्यासबोर्डमा चाहिँ नयाँ फिचर एड भएको छ। त्यस्तै गरी यसमा तपाईँहरूको क्लोजिङ इस्युहरू भनेर चाहिँ देखाइरहेको छ। त्यस्तै गरी ओपन इस्यु भनेर देखाइरहेको छ यहाँ। त्यस्तै गरी 8 डेज स्क्रिप्ट भनेर देखाइरहेको छ। त्यस्तै गरी तपाईँको चाहिँ टप 5 सेयर भ्याल्यु भनेर चाहिँ यहाँ देखाइरहेको छ। तपाईँको एकाउन्टमा भएका टप 5 सेयर भ्यालु चाहिँ यहाँ देखाइरहेको छ। जुन यो फिचर चाहिँ पहिले हाम्रो उसमा पुरानो उसमा चाहिँ हाम्रो यो भयो ड्यासबोर्डमा रहेका फिचरहरू। त्यस्तै गरी यहाँ हाम्रो म्यानुअलमा यसले के दिएको छ हेरौँ। यसमा चाहिँ हाम्रो लगइन गर्ने तरिकाहरू, त्यस्तै गरी मेरो सेयर लगइन पेज भनेर देखाएको छ। त्यस्तै गरी ड्यासबोर्डको पेजमा चाहिँ मौजात रहेको धितोपत्रमध्ये लागत भारित औसत गणना गर्न बाँकी रहेको धितोपत्र सङ्ख्याको विवरण धितोपत्रको नामसहित देखिनेछ भनेर देखाएको छ। जस्तो यहाँ तपाईँको चाहिँ यसले ग्रिन स्टिकर लगाएर चाहिँ देखाइदिएको छ। त्यसै गरी धितोपत्र क्लिक गर्दा तल चित्रमा देखाए जस्तै गरी नयाँ पेज खुल्छ र उक्त पेजमा तपाईँले छनौट गरेको धितोपत्रको कारोबार विवरण हाल तपाईँको खातामा मौजात रहेको सङ्ख्याको आधारमा पछिल्लो कारोबारको विवरण देखिन्छ भनेको छ। यो त्यस्तै गरी हाम्रो माई डिटेल्समा पहिले जस्तै हाम्रो डिटेलहरू देख्न सकिन्छ यसमा। त्यस्तै गरी my share भन्ने बटन रहेको छ। सेयरमा चाहिँ तपाईँ मौजात सेयरहरूको क्वान्टिटीहरू देखाइरहेको छ यसले। त्यस्तै गरी ट्रान्जेक्सन हिस्ट्रीमा चाहिँ तपाईँहरूको चाहिँ नो रेकर्ड्स फाउन्ड भन्छ यसले। डेट्स गर्नुपर्ने रहेछ। यसमा चाहिँ तपाईँको चाहिँ डेट सेलेक्ट गरेपछि चाहिँ तपाईँको ट्रान्जेक्सन हिस्ट्रीहरू चाहिँ देखाउने भयो। माई पोर्टफोलियोमा तपाईँहरूको चाहिँ सेयर भ्यालुहरू, लेटेस्ट सेयर भ्यालुहरू देखाउँछ यसले। त्यस्तै गरी पहिले जस्तै रहेको छ यो। My plus share स्क्रिप्टमा पनि यहाँ तपाईँहरूको नो रेकर्ड्स फाउन्ड भनिरहेको छ। यसमा हेरौँ, ट्युटोरियलसँगै दिएको छ साथीहरू। यसले माथि चित्रमा देखाएको जस्तो उदाहरण मेरो माइक्रो फाइनेन्सको कारोबार विवरण देखाइएको छ। यो चित्रमा स्क्रिप्ट भनेको तपाईँको छनौट गरेको धितोपत्र, ट्रान्जेक्सन डेट भनेको तपाईँको खातामा क्रेडिट भएको मिति दिएको छ। त्यस्तै गरी साथीहरू, पहिले जस्तै गरी इस्यु कम्पनीहरूको चाहिँ लिस्टेड रहेको छ। त्यस्तै गरी अब नयाँ एउटा बटन रहेको छ पर्चेस सोर्सेस। यसमा चाहिँ हाम्रो औसत गणना यही सोर्सेसबाट हुने कुरा रहेको छ। तपाईँले यहाँ आफ्नो सेयर रहेको छ भने त्यसलाई चाहिँ सर्च गरेर हेर्नुहुन्छ। जस्तै यहाँ भर्खरको चाहिँ मैले अघि सरेको छु, यसलाई चाहिँ तपाईँले यहाँ चाहिँ डिक्लेयर गरेर चाहिँ भारित औसत गणना सक्नुहुनेछ आफ्नो भएको सेयरहरूको। त्यस्तै थप जानकारी म कसरी गणना गरिन्छ भारित औसत गणना भन्ने कुराहरू अन्य भिडियोहरूमा पनि प्रस्तुत गर्नेछु। हाल यसमा हाम्रो मेरो सेयर अपडेटमा भएका नयाँ फिचरहरूको बारेमा जानकारी दिएँ, जसमा चाहिँ हाम्रो ड्यासबोर्ड फिचरमा चाहिँ धेरै परिवर्तन गरिएको छ। त्यस्तै गरी केही बटनहरू नयाँ दिएको छ, जस्तै my purchase sources भनेर यसमा चाहिँ भारित औसत गणना गर्ने बटन भनिएको छ। साथीहरू, आज मैले तपाईँहरूलाई मेरो सेयरमा आएका परिवर्तनको बारेमा जानकारी गराएँ। यस भिडियो मन परेमा तपाईँहरूले हाम्रो भिडियोलाई लाइक गर्नुहोला, त्यस्तै गरी सब्सक्राइब गर्नुहोला र केही थप कुराहरू जानकारी लिन चाहनुहुन्छ भने कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्नुहोला भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते।